श्री श्री अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सदा झैँ नित्य निरन्तर भगवत चर्चा अध्ययन गर्ने क्रममा आज छ स्कन्ध 4 अध्याय 4 श्लोक सङ्ख्या 22। र आजको यो उसको शीर्षक छ, अध्यायको शीर्षक छ सतीद्वारा सती त्याग, सरी शरीर त्याग। अब यस अन्तर्गत आजको श्लोक श्लोक नम्बर 22। नैतेन देहेन हरिकृतगसो देहोद्भवेनालमलं कुजन्मना व्रीडा ममाभूत्कुजनप्रसङ्गत तज्जन्म धिग्यो महतामवदकृत। प्रभुजीहरू,
नैतेन देहेन हरे कृतगसो
नैतेन देहेन हरे कृतगसो
भवेनालमलं कुञ्जम
देहोद्भवेन
क्रीडा मम भृत् कुञ्जन प्रसङ्गत तज्जन्म धिग्यो महतामवधकृत।
जन्म धिग्यो महतामकृत। नैतेन देहेन हरिकृतगसो देहोद्भवेनालमलं कुञ्जन्मना व्रीडा ममाभूत्कुजनप्रसङ्गत जन्म धिग्यो महतामवदकृत। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री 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 अभय चरणबिन्दु भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। न होइन, एतेन यसद्वारा, देहेन शरीरद्वारा, हरे शिवजीप्रति, कृत आगसः अपराध गरेर, देह उद्भवेन तपाईबाट उत्पन्न शरीर, अलम अलम भयो भयो वा बढी भयो, कुजन्मना तुच्छ वा असामान्य जन्मसँग, तुच्छ वा अपमान्य जन्मसँग, व्रीडा लाज, मम मेरो, अद्भुत थियो, कुजन प्रसङ्गतः खराब व्यक्तिसँगको सम्बन्धबाट, तत्जन्म त्यो जन्म, धिक धिक्कार छ, यह को महताम महान पुरुषहरूको अबद्धकृत अपराधी। अनुवाद यस प्रकार छ। तपाईँ शिवजीका चरण कमलमा अपराधी हुनुहुन्छ।
र दुर्भाग्यवश मेरो शरीर तपाईबाट उत्पन्न भएको हो।
र दुर्भाग्यवश मेरो शरीर तपाईँबाट उत्पन्न भएको हो।
हाम्रो शारीरिक सम्बन्ध
हाम्रो शारीरिक सम्बन्ध भएकोमा म लज्जित छु र मेरो शरीर
भएकोमा म लज्जित छु र मेरो शरीर महान आत्माका चरणकमलमा
महान आत्माका चरण कमलमा
अपराध गर्ने व्यक्तिसँगको
अपराध गर्ने व्यक्तिसँगको
सम्बन्धले गर्दा दूषित संक्रमित
सम्बन्धले गर्दा दूषित सङ्क्रमित भएको छ।
भएको छ। त्यसैले म आफैलाई निन्दा गर्दछु।
त्यसैले म आफैलाई निन्दा गर्दछु।
तात्पर्य यस प्रकार छ। शिवजी भगवान विष्णुका सम्पूर्ण भक्तहरूमध्ये सबैभन्दा सर्वोच्च भक्त हुनुहुन्छ। वैष्णवानाम यथा शम्भु भनेर पनि भनिएको छ। अर्थात् शिवजी भगवान विष्णुका भक्तहरूमध्ये सर्वोच्च हुनुहुन्छ। यसभन्दा पहिलाको श्लोकमा सतीले शिवजी सधैँ दिव्य अवस्थामा हुनुहुन्छ, किनभने उहाँ शुद्ध वसुदेव अवस्थामा स्थित हुनुहुन्छ भनेर भन्नुभएको छ। वसुदेव त्यो अवस्था हो जसबाट भगवान श्रीकृष्ण वासुदेव उत्पन्न हुनुभएको हो। यसरी शिवजी भगवान श्रीकृष्णका सर्वोच्च भक्त हुनुहुन्छ र सतीको आचरण पनि आदर्शमय वा उदाहरणीय छ, किनभने कसैले पनि भगवान विष्णु र उहाँका भक्तहरूको अपमान सहन हुँदैन। सती आफ्नो शिवजीसँगको सम्बन्धले होइन, दक्ष जसले शिवजीका चरणकमलमा अपराध गर्नुभयो उहाँसँग शरीरको सम्बन्ध भएकाले दुखित हुनुभयो। आफ्ना पिता दक्षले आफूलाई शरीर प्रदान गर्नुभएकाले आफ्नो निन्दा गर्नुपर्ने महसुस गर्नुभयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज भागवतम अध्ययन तथा चर्चा सुरु गर्नुभन्दा पहिला श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा सुदर्शन, गौर निताय, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, तुलसी महारानी, पञ्चतत्व षट गोस्वामी, गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण अग्रज वैष्णवजनहरूको आज्ञा आशीर्वादको याचना गर्दै आजको यस श्लोकमा आधारित रहेर केही चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछु। यहाँ सर्वप्रथम त यो यति यस्तो खालको प्रसङ्ग आइरहेको छ कि यो देहद्वारा के अरे सतीद्वारा शरीर त्याग भन्ने जुन छ, तर शरीर चाहिँ त्याग उहाँले गर्नुभएको छ, तर यहाँ उहाँले दिनुभएका हरेक कुराहरू त्योभन्दा अगाडि जति पनि दृष्टान्तहरू दिनुभएको छ त्यो सबै हामी बद्ध जीवहरूको लागि एउटा उपदेश अथवा आदेशको रूपमा चाहिँ हामीले लिनुपर्ने जस्तो चाहिँ म देख्दछु। यहाँ त्यो आदेश, त्यो उहाँहरूले दिनुभएको उपदेश र त्यो नर्म जुन मापदण्ड मानाङ्क छ त्यसभन्दा हामी धेरै पर पनि हामीलाई पाउँछौँ। त्यसमा चाहिँ अलिकति खिन्नता महसुस पनि हुन्छ र प्रयास जारी राखौँ, जारी छ, त्यसमा केही गर्न सकिएला, भोलि यसमा यस सम्बन्धी आचरण पनि गर्न सकिएला। अब यो समग्र अध्याय नै तिनजना होइन, दक्ष, सती र भगवान शिवजी कै प्रसङ्गमै आधारित रहेर हामी यहाँ चर्चा गरिरहेका छौँ। अब यहाँ म छोटकरीमा अलि अगाडि जान चाहेँ। जब देवी सतीले भगवान शिवको आदेश उल्लङ्घन गर्दै जब जानुभयो नि, मैले यसलाई कस्तो भने अलिकति यो जर्नलाइजेसन गर्न खोजेँ मैले खासै टपिकमा चाहिँ आज हाम्रो व्यावहारिक हिसाबले यो टपिक जर्नलाइजेसन गर्दा कस्तो महसुस भएको छ त्यो मैले आज प्रस्तुत गर्न चाहिरहेको छु। जस्तै अब जब उहाँ आउनुभयो नि, आदेश उल्लङ्घन गरे जस्तो पनि देखियो होइन, एक हिसाबले हेर्दा आदेश उल्लङ्घन पनि गर्नुभयो, गुरुको आदेश उल्लङ्घन गर्नुभयो, श्रीमानको आदेश उल्लङ्घन गर्नुभयो, तर उहाँको आउने भित्री उद्देश्य भनेको त्यहाँ जति दर्शाइएको भए पनि उहाँले आफ्ना दिदीबहिनीहरूलाई यो सांसारिक मान्छेहरूको लागि त्यो लाग्न सक्छ, भेट्ने, आफ्नो गरगहना देखाउने होइन, अनि आफ्नो चाहिँ पिताजीहरूलाई अब यति धेरै समय भयो सबैसँग भलोकुसारी गर्ने भन्ने खालको। तर वास्तवमा त्यो थिएन। उहाँको भित्री आशय भनेको तैपनि एकचोटि प्रयास गर्छु, यस्तो अवस्था जुन द्वन्द्वात्मक अवस्था छ नि यो ससुरा ज्वाइँको भन्ने हिसाबले त्यहाँ भौतिक हिसाबले देखिएको छ र एउटा विष्णु भक्तप्रति जुन अपराध द्वेष गरिराख्नु भएको छ आफ्नो बुवाले, बुवालाई पनि तैपनि सुधार्न सकिन्छ कि भन्ने भित्री आशय लिएर उहाँले तैपनि एउटा मध्यस्थकर्ताको रूपमा उहाँ गएर केही मैले उहाँलाई सम्झाएपछि उहाँ सम्झिनु भयो भने ए छोरी हो रहेछ त नि है, मैले गल्ती गरेको रहेछु भनेर तैपनि उहाँले महसुस गरिहाल्नुहुन्छ कि भन्ने खालको एउटा भित्री इच्छा, त्यो चाहिँ त्यो आध्यात्मिक रूपमा उहाँलाई चाहिँ सुधार्ने इच्छाले खास जानुभएको भन्ने देखिन्छ। अब यहाँ जानुभयो, अब उहाँलाई कस्तो छ भने सुरुवातमा उहाँले कस्तो एक हिसाबले भन्यो भने उहाँलाई चाहिँ पहिला उहाँलाई के भन्छ ब्ल्याकमेल टाइप भन्नाले कि माया खोजेर गर्नु खोज्नुभयो, म तपाईँकी छोरी ज्वाइँलाई यस्तो भन्ने खालको पाराले पहिला माया खोज्नुभयो। दोस्रो के गर्नुभयो उहाँले सम्पूर्ण कुराहरू भगवानको सम्पूर्ण चाहिँ शिव भगवानको शिवजीको सम्पूर्ण उहाँको गुणहरू बताउनु भयो होइन। अनि सम्पूर्ण जुन नराम्रा कुराहरू त्यहाँ देख्नु भएको छ, जुन भौतिक रूपमा देख्नु भएको छ, ती कुराहरू होइनन्, उहाँसँग भित्री कुराहरू यस्तो छ भन्नुभयो। अनि कस कसले उहाँको पनि श्रद्धा गर्नुहुन्छ, कस्तो कस्तो अवस्थामा श्रद्धा गर्नुहुन्छ, सबै कुरा बताइदिनु भयो। पहिला कन्भिन्स गर्न खोज्नुभयो, तैपनि दक्षलाई केही त्यसले असरै गरेन। गर्दै गर्दै उहाँले के गर्नुभयो, लास्टमा यो संसारका सबैले उहाँलाई आदर गर्छन्, तपाईँ मात्रै किन यस्तो, वास्तवमा गल्ती तपाईँको छ, गल्ती हो है भनेर बिस्तारै अलिक कडा हुँदै जानुभएको छ। त्यस पछाडि होइन, देवी सती अलिक कडा हुँदै उहाँलाई कडा रूपमा प्रस्तुत हुँदै उहाँलाई भन्दै जानुहुन्छ, गलाउन खोज्दै हुनुहुन्छ, उहाँलाई कन्भिन्स गर्न खोज्दै हुनुहुन्छ, तर उहाँ कन्भिन्स भइराख्नु भएको अवस्था छैन। त्यस पछाडि बिस्तारै के गर्नुहुन्छ, अनि यो चाहिँ ठुलो अपराध हो, अब यस्तो सबैजनाले चाहिँ सम्मान गर्नुभएको छ, एउटा ठुलो वैष्णव अपराध हो, तपाईँले बाहिरी कुराले मात्रै उहाँलाई देख्नु भएको छ होइन, भन्दै भन्दै लगेर अन्तिममा के गर्नुभएको छ, गर्दै गर्दै लगेर अनि उहाँलाई तपाईँ अपराधी हो भनेर अब अपराधको डर देखाउन थाल्नुभयो, उहाँलाई अब डर देखाउन थाल्नुभएको छ बिस्तारै। अनि त्यस पछाडि बिस्तारै उहाँलाई घुर्की लगाउनु भएको छ होइन, घुर्की देखाउनु भएको छ र अन्तिममा के गर्नुभएको छ, धम्की दिनुभएको छ र अन्तिममा साँच्चै नै उहाँले जे गर्न चाहनुभएको त्यो गरिदिनु भएको छ होइन। त्यति धम्की दिँदा पनि तैपनि सुध्रिनुहुन्छ कि भनेर डर धम्की देखाउँदा पनि भएन। नभएपछि उहाँले त के गरिदिन्छु, सुरुमा त उहाँले देहत्याग गरिदिउँ, देहत्याग यस्तो राखेर के काम, यस्तो शरीर राखेर के काम, देहत्याग गरिदिउँ गरिदिउँ भन्दै तिन चारवटा श्लोकमा उहाँले यस्तो शरीर के गर्ने, विष भए वमन गर्नुपर्छ भन्ने हिसाबले त्यसरी जानुभएको छ। अब त्यहाँ अन्तिममा गएर उहाँले चाहिँ सक्नु भएन आखिर होइन, नसकेपछि उहाँले आफ्नो देहत्याग गर्नुभएको छ। अब यहाँनिर आध्यात्मिक र भौतिक दृष्टिको कुरा गर्दा यहाँ दक्ष कुनै पनि अवस्थामा आध्यात्मिक दृष्टिले हेर्न नचाहने व्यक्ति, हरेक कुरालाई चाहिँ के गर्ने, एकदमै भौतिक रूपमा मात्रै हेर्ने। अब यो पनि हामी अब हाम्रो जीवनमा हाम्रा चाहिँ आचार्यहरूको, अग्रज आचार्यहरूको जीवनीसँग पनि तुलना गरौँ। जस्तै अब एउटा हामीले भौतिक हिसाबले यहाँ पढ्छौँ नि, नेभर जज a book by its cover भन्ने कुरा हो। यहाँ दक्षले के मात्रै गरे, खालि त्यो शिवजीको हुलिया देखेर हो, उहाँको बाहिरी आचरण देखेर मात्रै त्यो जज गरिराखे कि आफू त्यत्रो सम्पूर्ण त्यो मेटेरियल अपुलेन्सले युक्त होइन, धन सम्पत्ति युक्त, म यस्तो, म सम्पूर्ण प्रजाहरूका पति होइन, म सबैको प्रजाहरूको त म पति हुँ नि भन्ने खालको भाव र अनि म ठुलो हुँ होइन भन्ने खालको भाव त्यहाँ आयो। यो सर्पको माला लाउने, बाघको छाला लगाउने, खरानी घस्ने, जटा पाल्ने होइन, घरबार केही नभएको हो, यो खालको भावमा उहाँले त्यो खालको तरिकाले चाहिँ जज गर्नु, बाहिरी कभर जुन छ नि देखिएको, तर उहाँको भित्री आचरण र उहाँको भित्री भक्ति जुन छ नि, भगवान्प्रतिको भक्ति दक्षको नजरमा देखिएन, किनभने भौतिक आँखाले त्यस्ता कुराहरू देख्न असम्भव हुन्छ। त्यही नदेख्नको कारणले। अनि यहाँ फेरि मैले यहाँ के लाग्यो भने, अनि अलिकति एनालाइसिस गर्दा जाँदाखेरि यो कहिलेदेखि हो त यो दक्षले शिवजीलाई कहिलेदेखि हो त ईर्ष्या गर्न थालेको भनेर यसो हेर्दै गयो। त्यस्तो ठुलो प्रमाण, यस्तो यो कारण विशेष केही पनि देखेको छैन। उसलाई जस्ट त्यही हुलिया, सुरुमा मन नपरेको हुलिया, कोही कोही हुन्छ नि हामीलाई पनि यसो मान्छे देख्यौँ भने यसको हुलिया देख्यो भने त्यो उसले केही गरेको पनि हुँदैन, केही भनेको पनि हुँदैन, तर त्यो मान्छे कस्तो मन पर्दैन कि, त्यस्तो खालको हुन्छ। अब त्यस्तै यहाँ पनि पहिला सुरुमा त हुलिया मन नपरेको रहेछ। अनि यहाँ थोरै अलि पछाडि आएर के भयो, दोस्रो चाहिँ मन नपरेको अब मन नपरिरहेको मान्छे यसै मन परेको छैन, ऊप्रतिको पोजिटिभ त उसको प्रतिको आफ्नो त्यो धारणा बनेकै छैन। त्यस पछाडि के आइदियो फेरि दोस्रो अवस्थामा भने अब छोरीको बिहे गर्ने बेलामा अब अन्त स्वस्थानीमा हेरिएको छ नि, यो कुरा यहाँ चाहिँ प्रष्ट गरिएको छैन होइन, खासै दर्शाइएको छैन, किनभने त्यो भक्तिको पार्ट होइन, त्यस कारणले यहाँ हाम्रो शास्त्रमा भागवतमा दर्शाइएको छैन। स्वस्थानीमा के भनेको छ, जुन कर्मकाण्डीहरूलाई जुन फल प्राप्त गर्ने जुन शास्त्रमा के भनिएको छ, त्यस पछाडि उहाँले भगवान् विष्णुको लागि भनेर छोरी दिन्छु भनेर मनदेखि सोचिराख्नु भएको रहेछ। तर के भयो, जब त्यो बिहे गर्ने बिहे मण्डपमा बस्दाखेरिमा भगवान् विष्णुले के गरिदिनु भयो, छल गरेर हात दिने बेलामा हात पछाडिबाट घुसाएर शिवजीको हात ल्याएर शिवजी हातमाथि राखिदिनु भएछ कि सतीको हात। त्यो त दक्षले देखे होइन, देखेपछि त्यति बेलै उनले अब्जेक्सन गरेका थिए होइन, भगवान् विष्णु त त्यहाँ अन्तर्धान भइहाल्नुभयो भन्ने कुरा छ होइन। त्यस पछाडि त त्यहाँ शिवजी मात्रै हुनुभयो, ला शिवजी र सती मात्रै हुनुभयो, बिहेको कर्म सबै सकिसक्यो, हात त थमाइसक्यो। अनि उहाँले त्यो पनि अब्जेक्सन गरिराख्नु भएको रहेछ। त्यस पछाडि फेरि के भयो, अनि आफ्नै बुवा ब्रह्माजीले कन्भिन्स गरिसकेपछि ल त नि ल ठिकै छ, अब हात त समातिसक्यो, पानी दिने भन्छ नि, दिइसकियो त फिर्ता लिनु त मिलेन, हुन्छ ठिकै छ भने त्यस पछाडि झन् त्यो द्वेषको झिल्को अब आगो अलि अलि ठुलो परिमाणको आगोको रूपमा परिणत भयो। अब त्यस पछाडि फेरि भौतिक रूपमा उहाँले फेरि अब त्यो जुन यज्ञ गर्न लाग्नु भएको बेलामा उहाँले तेस्रो कारण अब आयो, दुईवटा कुरा थपियो, एउटा हुलियै मन नपरेको, दोस्रो छल गरेर आफ्नो यस्तो राम्रो छोरी होइन, अब होइन उहाँले त्यति बेला तुलना लक्ष्मी जस्ती छोरी भन्ने तुलना गर्नुहुन्छ, लक्ष्मी चाहिँ विष्णुलाई दिने भन्ने अर्थ आधारमा गर्नुहुन्छ, वास्तवमा दुर्गा हुनुहुन्थ्यो भने उहाँलाई थाहा थिएन आध्यात्मिक हिसाबले होइन। त्यो कारणले गर्दा उहाँ शिवजीकै अर्धाङ्गिनीको रूपमा जानुहुन्छ भन्ने कुरा नि उहाँलाई त्यो थाहा थिएन, त्यो बाहिरबाट मात्रै जज गरेर। त्यसपछि अर्को फेरि के भयो, पछि तेस्रो अवस्थामा के भइदियो भने जब यज्ञको आयोजना भयो त्यसपछि शिवजी फेरि उठिदिनु भएन, उहाँ पहिल्यैदेखि रिस उठिरहेको थियो होइन, यो संस्कार नजानेको, यो के अरे के भन्छ यो भूतको चाहिँ राजा, यसलाई खरानी घस्ने, यसले अब केही गरेन, हुँदा हुँदा के गर्यो, म एउटा ससुरा, अब त्यहाँ त ज्वाइँ ससुराको सम्बन्ध भौतिक सम्बन्ध फेरि त्यहाँ देख्नुभयो, म ससुरा जस्तो मान्छे है, यो बाटो हिँड्दाखेरिमा पनि सँगै नजिकैबाट जाँदा पनि त्यसले मलाई वास्ता गरेन। तेस्रो चाहिँ फेरि त्यो ईर्ष्या गर्ने अर्को झिल्को थपियो, त्यसले अब डढेलो लाग्न थाल्यो। अनि जब उसले आफ्ना असन्तुष्टिहरू है, मलाई खास त होइन है, मैले भन्न खोजेको त होइन, मेरो लागि त होइन है, हेर्नु यो संस्कार नभएको व्यक्ति यसरी भन्दा भन्दै त्यो आगो बिस्तारै भुङ्ग्रो हुँदै होइन, अलिकति अगेनामा बाल्ने जत्रो हुँदै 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 हो, डढ्दै डढ्दै जङ्गलै डढेलो लाउने आगो बराबर त्यो बन्यो। अब यहाँ फेरि यो उसमा भनिएको छ चाटुकारहरू भनिएको छ होइन, यहाँनिर फेरि उहाँको दक्षको समर्थकहरू र यता शिवजीको समर्थकहरू, शिवजीले त यस्तो मतलबै गर्नुभयो, निस्केर गइहाल्नुभयो, उनीहरूले चाहिँ दक्षको समर्थनमाहरू पनि देखिए भन्ने कुरा भयो। यस पछाडि अर्को यज्ञमा फेरि उहाँ आउने बेलामा त्यो आएको प्रसङ्ग त्यसरी आएको छ। यो तिनवटा कुरा, त्यो तिनवटा कुरा मात्रै रहेछ खास दक्ष शिवजीसँग रिस गर्नुको कारण जम्मा त्यति रहेछ। अब त्यतिले गर्दा बिस्तारै बिस्तारै अब भनाभन हुन्छ होइन, भनाभन हुँदा हुँदै अब होइन दुई पक्षको, शिवजीलाई त मतलबै छैन, उहाँ त योभन्दा परमहंस लेभलमा हुनुहुन्छ, उहाँलाई मतलबै छैन, उहाँ जुरुक्क उठेर हिँडिदिनु भयो। जब त्यो अवस्था अशान्त देखिन भने हिँडिदिनु भयो, हिँडिदिएपछि त्यो पछि पनि अब यो कुरा त हुन्छ नि त, एउटा छोरीको मनमा बुवाप्रति र आफ्नो श्रीमानप्रतिको धारणा वास्तवमा भने नि छोरी भनेको 60-40मा रहन्छन् क्या, श्रीमानप्रति उनीहरूको समर्थन 60% रहन्छ भने 40% आफ्नो बुवाप्रति रहन्छ। जस्तै भएन आफ्नो श्रीमानको मायाले नै के गरेको हुन्छ, उहाँप्रतिको उत्तरदायित्व आफ्नो माया केले पनि श्रीमानप्रति नै चाहिँ एकजना श्रीमती रहन्छन् कि बुवाको छोरी भनेर बुवाप्रति त्यति धेरै चाहिँ हुँदैन। एक किसिमको माया आदर त हुन्छ होइन, तर पनि त्यो वास्तवमा त्यहाँ कर्तव्यले अलिकति यतातिर चाहिँ त्यो तराजु चाहिँ अलिक झुकाइदिन्छ होइन, श्रीमानप्रतिको कर्तव्य त्यसले गर्दा झुकाइदिन्छ। अनि त्यस कारणले उहाँले त्यही सम्मेल्न सक्छु कि भनेर अनि आउनु भएको छ। आएर यहाँ चाहिँ अगाडिका श्लोकहरूमा भन्नुभयो भएको छ, जस्तै पहिला उहाँले भन्नुभयो अब यस्तो शिवजीलाई जसले एउटा तमोगुणीहरूलाई पनि उद्धार गर्नको लागि आफ्ना वेशभूषाहरू नै त्यस्तो बनाएर पनि आफू जति अनाकर्षक देखिने भए पनि उनीहरूको उद्धारको लागि भनेर उनीहरू जस्तै बनिदिनु भएको छ, तर भित्री बाहिर रूपमा त्यस्तो बनिदिएर उनीहरूलाई आकर्षण गरेर उनीहरू कसरी उद्धार हुन्छ भनेर लाग्नु भएको छ भनेर भन्नुभएको छ। त्यस पछाडि चाहिँ त्यो आफूलाई त्यो होइन सबैलाई त्यो एक हिसाबले भन्यो भने भौतिक हिसाबले भन्यो भने त उहाँलाई श्मशानमा बस्नुपर्ने आवश्यकता पनि छैन होइन, उहाँ त उहाँको एउटा दृष्टिले मात्रै पनि उहाँ होइन कत्रो महल तयार गरेर फेरि उहाँले फेरि त्यो दानमा फेरि दिनुभयो भन्ने कुरा प्रसङ्ग पनि अगाडि आएको छ होइन। अब यसमा चाहिँ कस्तो भने उहाँसँग सबै कुरा छ, होइन, यो सट ऐश्वर्यदेखि लिएर सबै कुरा उहाँसँग छ, तर उहाँलाई त्यो प्रति आसक्ति छैन होइन। हामी अब सांसारिक हिसाबले हेर्दा पनि हामी यस्तै द्वेषको कुराहरू पनि, ईर्ष्या द्वेषको कुराहरू हाम्रो यो सानो कुरा आउँछ कि पहिला कस्तो हुन्छ भने श्रद्धेय अम्जा कृष्ण प्रभुले अस्ति भन्नुभयो जस्तै आफ्नो आफ्नो चस्माले हेरिदिन्छौँ कि जज गरिदिन्छौँ। उताबाट आएर ठ्याक्कै धनुष टङ्कार हरे कृष्ण नमस्कार गऱ्यो भने हो सही भक्त त यस्तो हुनुपर्छ है जस्तो लाग्छ हो। अनि उताबाट आएर छड्के आएर फुत्त उता गर्ने हेर्नु त है, कस्तो संस्कार नजाने पनि, कस्तो भक्तिमा आएर पनि है यो सही भक्त होइन। त्यही चस्माले के आफ्नो चस्माले हेर्दा त त्यो त त्यसो देख्छ, यता आउँदा त्यस्तो देख्छ होइन। यो चस्मा आफ्नो तरिकाले हेर्नेपन जुन छ नि हामीमा भएको पन, यो असाध्यै खराब होइन। यो हामीले यो निकाल्नु पनि सक्दैनौँ कि यो प्राकृतिक रूपमा यो भगवान्ले सृष्टि गरेर यसरी नै फिट गरिदिनु भएको छ कि त्यसलाई उक्काउनको लागि अब होइन नदीको विपरीत धारमा बहेको जस्तो गाह्रै हुन्छ। त्यो गाह्रो लिन खास हामी पनि चाहन्नौँ, हामी वास्तवमा कम्फर्टेबल जोनमै रहन चाहन्छौँ कि होइन। कम्फर्टेबल जोनमा रह्यो रिस्क होइन, बरु नो रिस्क नो गेन होइन, बरु नपाए केही छैन, बरु रिस्क चाहिँ लिने होइन भन्ने खालको भावमा हामी जान्छौँ। तर संसारमा प्रगति भनेको जसले रिस्क लिन्छ उसले नै गर्छ प्रगति होइन। अब भौतिक हिसाबले हेर्नुभयो भने पनि अब आज जति जुन राजनीतिक पदहरूमा पुगेका छन् नि भर्खर भर्खर, यिनीहरू ठुलो रिस्क लिएर गएका हुन् नि त। हामी त घर बसेर हेरिरहेको भने को कहाँ के भयो भने मोबाइलमै हेरिरहेको थियौँ नि त। अब हामीले त्यो खोजेर त पाउने कुरा भएन नि होइन। उनीहरूले त्यहाँ भिडे लडे होइन, आफ्नो हिसाबले एउटा बनाए, आफ्नो ब्याकग्राउन्ड पाए होइन। अस्तै भौतिक हिसाबले अब आध्यात्मिक हिसाबले पनि जुन तरिकाले हामीले अब जुन तपस्याहरू गरिन्छ, शास्त्र अध्ययनदेखि लिएर आफ्नो आफ्नो दैनिक बिहान उठ्नेदेखि लिएर गएर आफ्नो साधनाहरू कुराहरू जति राम्रोसँग गरिन्छ त्यही आधारमा हाम्रो प्रगति हुने हो। हामी आनन्दसँग बिहान 7 बजीसम्म सुत्नु पनि खोज्ने, अनि शास्त्रमा प्रखरता पनि खोज्ने, पटुता पनि खोज्ने, किताब बुकहरूको अध्ययन शास्त्रको अध्ययन नगर्ने गरेर त पाइएन। अनि कसैले गर्यो जान्यो होइन, पछि आयो तर दुःख गर्यो जान्यो भन्ने कुरामा पनि हामी त्यसमा ईर्ष्या गरेर पनि भएन होइन। अनि अब यस्तो छ फेरि अब यहाँ हामी हाम्रो यो भौतिक दृष्टिले यो मध्यम अधिकारी, कनिष्ठ अधिकारी र हामी उत्तम अधिकारी हामीले जज पनि गर्न खोज्छौँ। फेरि वास्तवमा त्यो गर्ने चिज पनि होइन। हामी के देख्छौँ भने ल अस्ति भर्खर आएको 3 महिना भएको छैन है, यो हामीलाई माफ गरेर अगाडि जान खोज्ने हो, त्यो होइन त। हामीले उहाँको अगाडिको प्रारब्ध जानेकै छैनौँ त। उहाँको अघिल्लो जन्म नभए त्योभन्दा माथिल्लो लेभलमा भएर अनि यहाँबाट बल्ल आज सुरुवात हुन लागेको हो कि होइन। आजै आउनुभएको भक्तलाई पनि हामीले यसरी जज गर्न मिल्दैन। हाम्रो चस्माले हामीले जज गर्ने होइन। उहाँलाई हाम्रो तरिकाले चाहिँ उहाँले यस्तो गरिदिए भए उहाँ ठिक हो, उहाँले यस्तो नगरेको कारणले उहाँ बेठिक हो भन्ने तरिकाले हामीले जज गर्नु भएन। यो कस्तो हुन्छ, आध्यात्मिक मानाङ्क भनेको हामीले बनाउने मानाङ्क होइन। अग्रज आचार्यहरू अथवा भगवान्कै पालादेखि जुन भगवान्ले एउटा रीत राख्नुभएको छ त्यसकै आधारमा हुनेलाई मात्रै कुरा हुन्छ होइन। अब हामी कसैले गरेका गल्तीहरूको कारणले गर्दा आफू यस्तो गर्छ है, हामीलाई यस्तो शिक्षा दिन्छ होइन, आफ्नो व्यवहार हेर न त्यो आफू त्यस्तो छ, हामीले जज गर्ने होइन, होइन भगवान्ले जज गर्नुहुन्छ त्यस्ता कुराहरूमा। भगवान्ले जसले जस्तो गरेको छ त्यही अनुसारको फल दिनुहुन्छ, त्यही खालको बुद्धि दिनुहुन्छ उसलाई होइन। त्यही अनुसारकै उहाँसँग सबै कुरा हुन्छ। अनि त्यही अनुसार उहाँ भगवान्को प्रिय पनि हुन सक्नुहुन्छ। हामीले जुन कुरा उहाँ चाहिँ ठिक होइन, असल भक्त होइन भन्नेलाई हामीले चाहिँ भगवान्को उहाँ चाहिँ के हुन्छ, अति प्रिय पनि हुन सक्नुहुन्छ है। अब यहाँ पहिला यो बालुवाको रथको कुरा पनि आएको छ होइन। अब एकदम राम्रो रथ चाहिँ नचलेर एउटा व्यभिचारी एक रात चाहिँ होइन परस्त्री सङ्ग गरेको व्यक्ति जो भक्त पहिला भगवान्सँग अन्तरङ्ग गर्ने चाहिँ भक्त पछि गएर चाहिँ अरू त्यहाँ बहिष्कृत भएर रथै नचलेको कथाहरू पनि छ होइन। भन्नु खोजेको हामी बाहिरी आँखाले जुन देखिएको एक्टिभिटी छ त्यसैमा हामीले चाहिँ जज गर्नु पनि मिल्दैन। पछि रथै नचलेपछि बालुवाको रथमा जान्छु भनेपछि सार्नु, बालुवाको रथमा भगवान्लाई सार्नुपर्ने अवस्था पनि आएको त्यहाँ पनि देखिएको छ। अब यस्ता यस्ता कुराहरू हामीले चाहिँ के भने हाम्रो मानाङ्कले, हाम्रो चाहिँ मापदण्डले को भक्त कस्तो हुनुहुन्छ, कुन लेभलको भक्त हुनुहुन्छ उहाँ भनेर कसैलाई पनि जज गर्न सकिँदैन। जस्तै हाम्रै अग्रज आचार्यहरू पनि देख्न सकिन्छ। अब हामीले कथा सुनेका छौँ, पुण्डरीक विद्यानिधिको कथा पनि सुनेका छौँ हामीले, श्रील भक्ति विनोद ठाकुर उहाँको पनि देखेका छौँ। उहाँको गेटअपको हिसाबले पनि अङ्ग्रेजलाई माफ गर्नुहुन्थ्यो उहाँले होइन। अब त्यो त्यस्तै कुराहरू अब जस्तै अब टेन्टेटिभली भर्खरै भएको हाम्रो माधव प्रभुजी अस्ति आउनुभएको थियो कीर्तनिस्ट, उहाँलाई देख्दा पनि बाटोमा देख्यो भने त्यसलाई जङ्की पङ्की छ के के भन्छ मान्छेले भन्छ नि देख्यो भने बाटोमा त। तर उहाँको आन्तरिक अन्तरमा के छ कसलाई के थाहा छ र बाहिरबाट जज गर्ने कुरा त भएन। उहाँले उहाँको भक्ति, उहाँको चाहिँ त्यो कला, त्यो गायन, भगवान्प्रतिको समर्पणहरू कसले देखेको छ र? जसले नजिकबाट निहालेको हुन्छ उसैलाई थाहा हुन्छ। यस्ता कुराहरू चाहिँ बाहिरी हिसाबले जज गर्नु हुँदैन भन्ने कुरामा चाहिँ यहाँ आएको छ। अनि यहाँ चाहिँ यो यस श्लोकमा चाहिँ के भएको छ भने उहाँले पहिलेदेखि के भन्नुभएको छ यसमा यो अध्यायको प्रसङ्गमा भने उहाँले भर्सक के गर्न खोज्नु भएको छ भने मध्यस्थकर्ता बनेर जे भयो भने बुवालाई सम्झाउँछु र श्रीमानलाई र बुवालाई मिलन गराउँछु, उहाँहरूलाई चाहिँ मिलाइदिन्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो भौतिक आसक्ति यति कडा हुन्छ कि है, त्यो बरु आफू बज्रेर फुट्नै किन नपरोस्, टाउको काटिनै किन नपरोस्, तर पनि झुक्ने अवस्था नै रहँदैन होइन। यो हाम्रो व्यवहारमा पनि कहिलेकाहीँ देखिन्छ कि के झुक्नु भन्ने खालको पनि देखिन्छ कि झुक्नु मन लाग्दैन नि है, देखिन्छ, थाहा हुन्छ हो, हुन त मैले गल्ती गरेकै हो, बरु मनमा नै म भगवान्सँग माफी माग्छु भन्ने खालको प्रसङ्ग नै आउन सक्छ कि हे भगवान् मैले उहाँप्रति एकदम अपराध गरेँ, माफ गरिदिनुहोस् भनेर। वास्तवमा त्यो होइन, जोसँग अपराध गरेको छ उसैसँग गएर क्षमा माग्नुपर्छ, अथवा उहाँसँगै अन्तरङ्ग क्षमा माग्न नसके पनि कमसेकम कन्फेस गरेर रियालिटी सो गर्न त सकिन्छ नि त, यस्तो यस्तो हो, मैले यस्तो यस्ता कुराहरू त गलत गरेकै हुँ, माफै गर्नुहोस् भनेर हात जोड्नु पनि परेन, गरेकै हुँ, तर अब सुध्रिन खोज्छु, म गर्न सक्छु, गरौँ, हामी कमसेकम यसरी गरौँ नि त अब है, यसलाई यो विगतको कुरा छोडिदिउँ अथवा यस्तो कुरा त्यो बेला त्यो म पनि त्यस्तै हो, के गर्ने, वास्तवमा मेरो गल्ती हो, मेरो गल्ती हो, यस्तो भयो भन्ने खालको चाहिँ कमसेकम झल्काउन त सक्नु पऱ्यो नि त, त्यो गरिदियो भने पनि हुन्छ होइन। यहाँनिर चाहिँ भन्ने कुराहरूमा अब यो विगतका कुराहरूलाई अस्ति पनि मैले हाम्रो एउटा क्लासमा भनेको थिएँ, मेरो क्लासमा विगतका कुराहरूलाई समातेर पनि हामीले त्यही पनि भनिराख्नु, त्यो पनि ठुलो अपराध हुन्छ भन्ने कुरा त्यहाँ प्रभुपादले आफ्नो तात्पर्यमा बताउनु भएको छ। अब यहाँनिर सतीको कुरा पनि उहाँ पनि आउँदा पहिला त्यही भन्नुभएको थियो बुवाहरूलाई, तैपनि त्यति गल्ती गरेको भए पनि एकचोटि सम्झाए सम्झिनुहुन्छ कि भनेर सम्झाउने प्रयास, ठुलो प्रयास गर्नुभयो। अनि भगवान् शिवको अवस्थिति के हो भनेर पनि बताउनु भयो। बाहिर केही होइन, उहाँसँग सबै कुरा छ होइन। उहाँले यहाँभन्दा अगाडि अघिल्लो श्लोकमा पनि भन्नुभएको छ, उहाँसँग एक एक दृष्टिपातले तपाईँको भन्दा लाखौँ गुणा ठुलो चाहिँ समृद्धि ऐश्वर्य उहाँले चाहिँ मेटेरियल अपुलेन्स चाहिँ उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। तर म चाहिँ उहाँले गर्नु नभएको त्यो कुरामा उहाँ विरक्ति छ, त्यस कारण गर्नु नभएको भनेर त्यो पनि प्रश्न गरिदिनुहुन्छ। र उहाँ आफैले पनि भन्नुहुन्छ होइन, उहाँले पनि सक्नुहुन्थ्यो नि त, दृष्टि एउटा दृष्टिपातले नै त्यहाँ त्यो दक्षलाई त्यहीँ सिद्ध्याइदिन सक्नुहुन्थ्यो, भस्म गराइदिन सक्नुहुन्थ्यो, तर त्यो पनि गर्नु भएको छैन उहाँले। किनभने त्यसो गऱ्यो भने अब एउटा फेरि अर्को सांसारिक लान्छना के लाग्न सक्छ, फेरि शिवलाई आफूले सकेन श्रीमती पठाएर बुवालाई ध्वस्त गराइदियो हो, त्यो खालको लान्छना फेरि लाग्छ कि भन्ने उहाँलाई त्यो पनि भयो। र उहाँले एकदमै सांसारिक भौतिक हिसाबले विधिवत रूपमा अनि त्यस सबै सम्झाउँदै जानुभएको, ऐश्वर्यको कुरा गर्नुभएको छ। उहाँले तुलना कस्तो पनि नगर्ने, यो प्रवृत्ति निवृत्तिको कुरा पनि गर्नुभएको छ। तुलना नगर्नुहोस् क्या, किनभने यो तुलना गर्ने कुरै होइन, होइन। अब यहाँनिर एउटा यो फरक फरक प्रकृतिका फरक फरक चिजहरूको तुलना गर्नै मिल्दैन। अब देवताहरू यो धरतीमा आए भनेर देवता र मानव त बराबर त हुँदैनन् होइन। उहाँले यो पनि प्रश्न उदाहरण पनि दिनुभएको छ। अनि देवता होइन, देवलोकबाट आउने देवगण र यहाँ धरतीमा हुने व्यक्ति समान हुँदैन नि त। देवगणको त्यो शरीरले, दिव्य शरीरले त्यो जमिनमा छुँदै छुँदैन, वातावरणमा माथि माथि नै उहाँहरूको पाइताला पर्दै पर्दैन जमिनमा होइन। उहाँहरू आउने उद्देश्य फरक हुन्छ, हाम्रो उद्देश्य फरक हुन्छ, हामी यहीँ घुलमिल हुन्छ, यहीँ सबै कुरा हाम्रो यही नै अस्तित्व, यही हो। उहाँहरूको अस्तित्व त्यो होइन कि उहाँ यहाँ आउनुभएको र एउटा के मात्रै गर्नुभएको, उहाँले त्यो एउटा के भन्छ अभिनय मात्रै गर्नुभएको भन्ने अर्थमा त्यो यहाँ त्यो पनि भन्नुभएको छ उहाँले, त्यो होइन, उहाँ त्यस्तो खालको होइन, तपाईँ हाम्रो जस्तो यो भौतिक शरीर उहाँको होइन, भौतिक तरिकाले आउनुभएको पनि होइन होइन। उहाँ एउटा गृहस्थ सन्यासी, यो सबैभन्दा माथिल्लो लेभलमा हुनुहुन्छ, परमहंस लेभलमा हुनुहुन्छ। उहाँले चाहनुभयो भने त जत्र जत्र अपुलेन्सहरू पनि निकाल्नु, उहाँले त्यो भौतिक चाहिँ समृद्धिका कुराहरू हरेक ऐश्वर्यहरू उहाँले चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस कारण त्यस्तो होइन वा त्यस्तो होइन, तपाईँले त्यस्तो गर्ने लास्टमा लगभग लगभग एक किसिमको घुर्की धम्कीको बालामा त्यहाँले त्यस्तो भन्नुभएको छ। अनि यस्तो गर्ने, यस्तो गरेर हुन्छ भनेर उहाँले भन्नुभएको छ। र अन्तिममा के गर्नुभयो, अनि विषवमन गर्नुपर्छ भन्ने हिसाबले उहाँले म अब देह त्याग दिन्छु होइन, दुई तिन चार तिनवटा श्लोकसम्म म देह त्याग दिन्छु त्याग दिन्छु त्याग दिन्छु भनेर त्याग्नु भएको छैन, तैपनि यति भन्दा उहाँ सब चाहिँ मान्नुहुन्छ कि भनेर। तर यो कहिलेकाहीँ यो मौन है, यो मौन रहनुपर्छ भन्ने भनिन्छ। यो मौनको पनि यो समय हुन्छ कि एउटा मौन अवधि, के अरे मौन अवधि भन्ने हुन्छ। मौन अवधि पनि अब त्यो तोड्न सकिएन बेलामा भने त्यसले भयङ्कर चाहिँ त्यसले चाहिँ के अरे रिजल्ट निकालिदिन्छ कि। जस्तै यहाँनिर दक्षले मौन अवधि लास्टमा त्याग दिन्छु त्याग दिन्छु भन्ने बेलामा ओहो छोरी मबाट गल्ती भयो मात्रै भनिदिएको भए र उहाँको चरण समाइदिएको भए सकिएको थियो। यत्रो जतिसुकै ठुलो घटना भएको भए पनि यहाँबाट हुने भयावह स्थिति त बच्थ्यो। र त्यहाँनिर त्यस्तो भएन। यो त्यही भएर यो संसारमा यो भौतिक हिसाबले पनि कहिलेकाहीँ मौन रहनु पनि घातक हुन्छ। अवस्था हेरेर मौन पनि रहनु हुँदैन र आफू पनि छिटो त्यसमा चाहिँ निर्णय लिन सक्नुपर्छ। पछि फेरि बोकाको टाउको हालेपछि त आयो त फेरि फेरि बुद्धि फिर्यो, मान्छेको टाउको भन्जेल फिरेन, बोकाको टाउको हाल्दा बुद्धि फिर्यो। त्यस कारणले गर्दाखेरिमा अब त्यो मौन पनि राम्रो होइन भन्ने अर्थमा यहाँनिर भनेको छ। बोल्ने कुरा त अलिकति बाँकी थियो, तर समयको पाबन्दी कारणले मैले यहीँ नै बिट मार्न चाहेँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।
बहुजन्म
केवल नाम केवल नाम केवल नाम।